Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार, म लायन राजन श्रेष्ठ PMJF। यो आजको हाम्रो यस we can कार्यक्रमको कार्यक्रम प्रस्तोता। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँलाई स्वागत छ। हामीले हप्ताको शुक्रबार 6:30 बजे प्रत्येक हप्ता हामीले विभिन्न लायन्ससँग रिलेटेड गतिविधिहरू, लायन्सको चर्चा परिचर्चा गर्नको लागि लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई अतिथिको रूपमा निम्ताएर लायनिजमका बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र यसै सिलसिलामा लायन्सबारे थप हामीले चाहिँ यो अहिले नेपालमा भइरहेको मुभमेन्टहरूदेखि लिएर इन्टरनेसनल्ली लायनिजम कसरी अगाडि बढिरहेछ भन्ने कुरामा चाहिँ चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325H का डिस्ट्रिक्ट गभर्नर लायन विमल कुमार होडा PMJF हुनुहुन्छ। सरलाई स्वागत छ सर।
Thank you.
आराम हुनुहुन्छ हजुर?
ठिक छु एकदम।
अब as a district governor, district एचको as a district governor एकदमै लायन्समा सर्भिसमा पनि व्यस्त हुनुहुन्छ। फेरि यो हाम्रो चाहिँ महानगर, काठमाडौँ महानगरको वडा नम्बर 7 को चाहिँ निर्वाचित जनप्रतिनिधि पनि हुनुभयो भएर होइन, र विभिन्न व्यापार व्यवसायमा पनि यहाँको एकदमै व्यस्तता छ। किनभने यो सबैतिर व्यस्त हुँदाहुँदै पनि यहाँले अलिकति चाहिँ तपाईँको समय माग्दाखेरि चाहिँ मान्छेले चाहिँ होइन समय तपाईँले व्यवस्थापन गरि नै रहनु भएको छ भनेपछि अहिलेको कन्टेक्स्टमा चाहिँ यहाँको व्यस्तता यो कसरी ह्यान्डलिङ कसरी बितिरहेछ दिनहरू सर? हजुर।
Thank you Rajanji.
हजुर।
वास्तवमा यहाँले उठाउनुभएको कुरा एकदमै सान्दर्भिक हो र धेरैले तपाईँले कसरी म्यानेज गर्नुहोस् भन्ने क्वेसन आएको आएको छ।
हजुर।
त मलाई के लाग्दछ भने अघिल्लो यो कुनै सार्वजनिक पद नहुँदा पनि म व्यस्तै थिएँ।
हजुर
लायन्सको 31 वर्षमा पुरानो संलग्नता, अब जेसी सबै ठाउँमा, अब पोलिटिक्समा पनि म वास्तवमा क्रियाशीलै थिएँ।
हजुर, हजुर,
कसै रगत चाह भन्छ, कसैलाई चाहिँ क्यान्सर पर हुन्छ, कसैलाई के हुन्छ, त्यसमा म संलग्न थिएँ, प्रत्यक्ष अप्रत्यक्ष।
हजुर, ओके, हजुर
अब अहिले चाहिँ सार्वजनिक पदको आधारमा त्यो काममा संलग्न छु।
हजुर
त्यस कारण मैले भन्छु जहिले पनि आफ्नो समय अब खेर नपठाउने कुरा नै हो। अब वास्तवमा अटोमेटिक भइरहेछ।
हजुर
पहिला पहिला अलि आराम पायो भने हुन्थ्यो, अहिले आराम नपाएको जस्तो देखिन्छ, ज्वरो पनि थाहा हुँदैन, तर त्यो समय बितिरहेको नै हुन्छ।
हजुर हजुर
कसैले तास खेलेर बितिरहेको हुन्छ, कसैले खेलेर बितिरहेको हुन्छ। र हामी चाहिँ हाम्रो मस्तिष्कले के भन्छ, सधैँ पनि सेवामा जाउँ भन्ने हुन्छ। त्यसमा आधिकारिक रूपमा आउँदाखेरि रमाइलो मानेर आउँछु मैले।
हजुर
अरू हुन्छ तपाईँलाई टेन्सन भयो भन्छ, जति टेन्सन आयो त्यति खुसी हुने मान्छे हो।
भनेपछि जति व्यस्तता भयो त्यति सरले इन्जोय गरिरहनु भएको छ, आनन्द आइरहेको छ।
टेन्सन आनन्द लाग्छ।
त्यो चाहिँ कस्तो हुन्छ भने जब हामी आफ्नो कामप्रति सिरियस छौँ र त्यो जुन हामीले टाइम म्यानेज गरिरहेछौँ त्यो चाहिँ आफ्नो उद्देश्यप्रति अथवा आफूले मनैदेखि चाहेको एउटा, चाहे त्यो समाजसेवा होस् अथवा कुनै सहयोगमा चाहिँ हामी एकदमै अभ्यस्त हुँदाखेरि मजा आउने हो सर, होइन?
एकदम।
विशेष गरी डिस्ट्रिक्ट एचको चाहिँ तपाईँ अहिले डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ होइन, यो हाम्रो जुलाई 1देखि आजसम्म आइसक्दाखेरि यो डिस्ट्रिक्ट एचले चाहिँ अचिभ गरेका कुराहरू के के छन् तपाईँले सेयर गर्नै पर्ने कुरा, र 15वटा डिस्ट्रिक्टमा नेपालमा डिस्ट्रिक्ट एचले चाहिँ यो चाहिँ एकदमै माइलस्टोन क्रिएट गरेको छ लायनिजममा भन्ने कुराहरू के के छ सर?
हजुर, thank you. वास्तवमा अब लायन्सलाई धेरैले बुझेका छैन भन्छु म त।
हजुर।
अब लायन्स मेम्बरै बुझेको छैन। What is Lions भन्दाखेरि सेयरको संस्था हो कि भन्ने पनि लागिरहेको छ मान्छेलाई।
हजुर
तर वास्तवमा मैले जहिले पनि आफ्नो स्पिचमा ठाउँमा भन्छु, ओरिएन्टेसनमा भन्छु, liberty, intelligence, our nation, safety, स्वतन्त्रता, विवेक र आफ्नो राष्ट्रको सुरक्षा भन्ने जुन उद्देश्य छ त्यसमा हामीले छुट्टै पहिचान छ यसमा।
हजुर
किनभने अब स्वतन्त्रता बिना केही हुँदैन।
हजुर
हामीले राष्ट्रिय ध्वजा अभिवादन गर्छौँ विवेकपूर्ण रूपमा। हामीले चाहिँ मेरो यस वर्षको थिम पनि काइन्डनेस इन एक्सन छ, करुणामय दयापूर्ण सेवा गर्ने भन्ने उद्देश्य छ।
हजुर
मेक your mark, अब इन्टरनेसनल हाम्रो फेब्रिसियो ओलिभेराको पनि त्यही छ, उहाँले पनि पहिचानमूलक काम गर्नु भन्नुभएको छ।
हजुर
मलाई लाग्छ लायन्समा तपाईँले भनेको अहिले 15 डिस्ट्रिक्ट भएर हामीले जुन काम गऱ्यौँ त्यो मलाई के खुसी लागेको छ भने धेरै सेवाका हातहरू बढेको छ।
हजुर
यसले वास्तवमा भने म अहिले वडा अध्यक्षको हिसाबले पनि मलाई के लाग्थ्यो भने पब्लिक प्राइभेट पार्टनरसिप गभर्मेन्टले वास्तवमा त्यो चाहिन्छ, सरकारले मात्र के गर्न सक्दैन, हामीले मात्र पनि के गर्न सक्दैन, सबै मिलेर गर्दाखेरि धेरै त्यसले गुणात्मक रूपमा फाइदा दिन्छ जनतालाई, राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि।
हजुर हजुर हजुर
र हामीले लायन्सको स्थापना कालदेखि नै भन्छौँ, हामी गौतम बुद्धको देशको मान्छे, हामीले चाहिँ शान्तिको कुरा नै परिकल्पना गर्छौँ।
हजुर
युएनले पनि त्यही चार्टर गरेको छ, पञ्च सिद्धान्त रहेको छ। हाम्रो पनि अन्तिम लक्ष्य चाहिँ एभरलास्टिङ पिस नै हो, दिगो शान्ति, त्यसको लागि काम गरिरहने हो मलाई लाग्छ।
हजुर हो हजुर
त्यसकारण हामीले यो देश त्यो देश भन्दैनौँ। हाम्रो चाहिँ 200भन्दा बढी देशमा 14 लाखभन्दा बढी सदस्यको 15 लाखमा हाम्रो लक्ष्य छ, त्यसरी गरिरहेको छौँ।
हजुर
र मलाई लाग्छ नेपालले ऐतिहासिक रूपमा मलाई लाग्छ एकदमै प्रभावकारी ढङ्गबाट एउटा चाहिँ 15 डिस्ट्रिक्टलाई एउटै मल्टिपल बनाए पनि हुन दुईवटा मल्टिपल बन्नु पर्थ्यो, त्यही हामीले सुरुमा एउटै गऱ्यौँ।
हजुर हो हजुर।
यसले चाहिँ राम्रै दिइरहेछ।
मैले फेरि जोड्न चाहेँ सरलाई, डिस्ट्रिक्ट एचमा चाहिँ अहिले हामीले गरिसकेका कामहरू, अब गर्न बाँकी कामहरू, टार्गेटहरू के के छ सर?
यसमा अब हामीले मलाई के खुसी लाग्यो यस वर्ष, अब 3 वर्ष भयो हाम्रो नयाँ डिस्ट्रिक्ट फर्मेसन भएको।
हजुर
पहिलो वर्ष हाम्रा डिस्ट्रिक्ट गभर्नर तत्कालीन हामीले चार्टर भन्छौँ उहाँलाई, पहिलो हुनुहुन्थ्यो दिनेश श्रेष्ठ।
हो हजुर हजुर ओके
उहाँले चाहिँ स्ट्राटेजिक प्लानिङ वर्कसप पञ्चवर्षीय कार्ययोजना बनाएको थियौँ। 5 वर्षभित्र डिस्ट्रिक्ट जस्तो के के गर्ने त, हामी कहाँ कहाँ गर्छौँ, सदस्यमा के गरौँ, फेलोसिपमा, सर्भिसमा, सबै कुराहरूमा हामीले चाहिँ निर्णय गरेका थियौँ र त्यो अनुसार बनायौँ। र मलाई आज खुसी के लागेको छ, मेरो कार्यकालमा 3 वर्ष अगाडि चाहिँ सोचेको कुरामा 3वटा इन्टरनेसनल ग्रान्टहरू आएको थियो। पहिलो चाहिँ चाइल्ड केयर सेन्टर, त्यो हाम्रो कृतिपुरमा हामीले स्थापना गऱ्यौँ।
हजुर
अर्को चाहिँ तपाईँको ट्रमा सेन्टर। त्यो वास्तवमा म जहिले पनि भन्छु नेपाल सरकारले गर्न नसकेका कुराहरू धेरै यस्तै स्वयंसेवी संस्थाहरूले, हामी समाजसेवी भन्दा म स्वयंसेवी भन्छु, हामीले सोचेको कुराहरू स्वयं सेवा गर्न आएकोले नेपाल सरकार गर्न नसकेका कुराहरूको चाहिँ स्थापना गर्ने कुरामा हाम्रो चाहिँ ऐतिहासिक कदम हुन्छ।
हजुर
त्यसकारण यत्रो हाइवेमा एउटा ट्रमा सेन्टर थिएन, चपुमा नगर अस्पतालमा हामीले चाहिँ एउटा ट्रमा सेन्टर स्थापना गऱ्यौँ।
हजुर ओके
मलाई त्यो उद्घाटन दिन मलाई एकदम आनन्द लाग्यो। त्यो ट्रमा सेन्टर नगर अस्पतालको चाहिँ अवस्था हिजो र आज धेरै फरक छ। त्यसमा चाहिँ अब दुर्घटना नहोस्, हामी जहिले पनि विपद कसैलाई नपरोस्, यदि परिहाल्यो भने त्यहाँ भएको 2वटा भेन्टिलेटर जुन मोबाइल छ त्यो लगायत ओटी लगायत त्यहाँ भएको चाहिँ इक्विपमेन्टहरू यति राम्रो इक्विपमेन्ट आएको छ, त्यसले चाहिँ केही भइहाल्यो भने त्यसले राम्रो काम गर्छ।
हजुर हजुर
र त्यसलाई चाहिँ हाम्रो राष्ट्रिय ट्रमा सेन्टरसँग चाहिँ एउटा सेटेलाइटको रूपमा चाहिँ यसलाई चाहिँ हामीले जोड्न खोजिरहेछौँ।
हजुर हजुर। भनेपछि त्यो लगायत थुप्रो अरू चाहिँ यो चाहिँ एउटा मेन प्रोजेक्टहरूको रूपमा भयो होइन सर?
त्यस कारण मलाई के लाग्यो, हजुर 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 हजुर
त्यसमा जस्तै एउटा व्यक्तिगत रूपमा यहाँको कुरा गर्दाखेरि जस्तै पोलिटिक्सदेखि लिएर अघि स्वयंसेवा समाजसेवा भन्नुभयो, आफ्नो डेफिनेसनहरू हुन्छ होइन, लगायत यो लाइन्समा लागेको थुप्रै वर्ष भयो होइन। सरलाई चाहिँ जस्तै विशेष गरी लाइन्समा लाग्नुपर्छ भन्ने प्रेरणा होइन केबाट कोबाट कसरी प्राप्त भयो र लाइनिजमको यात्राबारे थोरै कुरा यहाँले राखिदिनु।
एकदम यो वास्तवमा हुन त अब हामीलाई लाइन्सको विषयमा म कहाँ एउटा म्यागजिन आउँथ्यो लाइन्स भन्ने, मेरो छिमेकी मेरो ठुलो बुवा नै हुनुहुन्थ्यो हरकृष्ण श्रेष्ठ, उहाँ विशाल लाइन्स क्लबको मेम्बर हुनुहुन्थ्यो।
हजुर ओके
उहाँको नाम आउने पत्रिका म आउँथ्यो र मैले हेरेपछि उहाँले लानुहुन्थ्यो।
हजुर
त्यस कारण लाइन्सको त्यो बेलादेखि मलाई त्यो म्यागजिनमा धेरै कुराहरू त्यो इन्डियाबाट आउँथ्यो अनि धेरै कुराहरू अन्तर्राष्ट्रिय स्तरमा यो काम हुने र ग्लोबल भिलेजहरूमा रहेको यसले चाहिँ we serve भन्ने नारा दिएको थियो।
हजुर हजुर
संयोगवश डाक्टर अञ्जनी कुमार शर्मा हाम्रै टोलको वासी हुनुहुन्थ्यो, उहाँले आएर एक दिन हामीलाई निम्ता दिनुभयो र उहाँले बोलाउनु ओरिएन्टेसनलाई बोलाउनु भयो।
हजुर
र म त्यो टाइममा जेसिसमा एक्टिभ थिएँ बढी, म लाइन्समा जानुपर्ने समय मेरो एज पनि थियो, 28 वर्ष 27-28 वर्ष मात्रै थिएँ।
हजुर हजुर हजुर
त्यहाँदेखि उहाँले गर्नुभयो र बिस्तारै टोलमा त्यो स्थापनाको लागि मेरै पहल भयो। हुन त चार्टर मेम्बरको रूपमा थिएँ, तर हाम्रा मभन्दा ठुलो जेनेरेसन मेरो काकाहरू अङ्कलहरू जस्तो व्यक्तिहरू राखेर हामीले क्लब स्थापना त्यो विशाल बजार लायन्स क्लबको स्पोन्सरमा थियो।
हजुर हजुर
त्यसरी विशाल बजार लायन्स क्लबले त त्यो टाइममा अहिले त जति पनि छ एम्बुलेन्स सेवा, फ्री क्लिनिक लगायत त्यो एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू हामीले विशाल बजार लायन्स क्लब गरेको देखाएको थियौँ।
हजुर हजुर
त्यसैलाई नै सिको गर्दै जस्तो सम्पदामा बेलविवाह, सामूहिक बेलविवाह कार्यक्रम, त्यही कुराहरूलाई हामीले चाबेलमा जोड्दै गयौँ। र अब 31 वर्षको इतिहासमा मलाई लाग्छ चाबेल क्लब अहिले भएको अब हजारौँ क्लब भइसकेको छ, त्यो हामी 44औँ क्लब मात्रै थियौँ। त्यो हजारौँ क्लब मध्येमा अहिले हामी पनि टप 10, 15, 20वटा क्लबमा पर्छौँ।
हजुर हजुर
आफ्नै भवनमा हामीले स्थायी परियोजनासहित हामी काम गरिरहेका छौँ।
हजुर
र मलाई सबभन्दा आनन्द लाग्ने चाहिँ एउटा ब्लड डोनेसन प्रोग्राम, त्यसलाई रेगुलर गरिरहेको छौँ हामीले। ब्लड ब्याङ्क अहिले आइरहेछ, त्यो चाबेल लायन्स क्लबकै एउटा मिटिङबाट चाहिँ सुरु भएर अहिले चाहिँ ब्लड ब्याङ्कको रूपमा मल्टिपल गरेको छ।
हो, टियु लाइन्स ब्लड ब्याङ्क भनेर पनि छ है।
त्यो हामीले प्रत्येक विकली ब्लड गर्थ्यौँ।
हजुर
र मैले पनि अब सौभाग्यवश हुन त मैले 2046 साल वैशाख 1 गते जेसिसको एउटा विक कार्यक्रममा मैले ब्लड डोनेसन सुरु गरेको थिएँ। अब 90 पटक दिएँ।
हजुर हजुर
तर एउटा कस्तो रहेछ भने यो जति दिनु पऱ्यो त्यति दिन मन लाग्ने, चाहे त्यो सबै कुरामा।
हो हो हजुर
त्यस कारण यो चिजमा चाहिँ आँखाकोमा चाहिँ केन्द्रित थियो।
हजुर
आँखा दसौँ वर्ष नदेखेको मान्छेले आँखा खोलेको पाउँदा उहाँ कति खुसी भएको, आँखा खोलेपछि उहाँ खुसी भन्दाखेरि लडेर हात भाँचेको, खुट्टा भाँचेको, उहाँहरूको खुसीलाई चाहिँ देख्दाखेरि त्यो आनन्द आउँथ्यो।
हजुर
र साथसाथै मैले जहिले पनि भनिरहेको छु, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो र हामी सेवा गर्छौँ भन्ने कुरामा जान्छौँ।
हो हजुर हजुर हो
र मलाई लाग्छ, मैले भने नि जति पनि स्ट्रेसहरू, तनाव हामीले लिन्छौँ, हामीले व्यापारमा हुन्छ तनाव, हामी घर आएपछि सबै कुरा हुन्छ, तर लाइन्समा गरेर सेवा काम गर्दाखेरि त्यो एकदमै रातभरि निन्द्रा लाग्ने एउटा चाहिँ यसले ऊर्जा दिन्छ।
हजुर अब जस्तै सरको चाहिँ अघि पनि हामीले सुरुमै मैले उद्घोष गरेँ कि अब तपाईँ धेरै ठाउँमा लिडरसिपमा हुनुहुन्छ, आफ्नो बिजनेसदेखि लिएर होइन, लाइन्सदेखि लिएर अब एउटा निर्वाचित जनप्रतिनिधिको रूपमा काम गरिरहनु भएको छ भनेपछि यो समय व्यवस्थापन निकै नै च्यालेन्जिङ नै छ।
त्यो नै
तर पनि सरले भन्नुभयो आनन्द आउँछ, त्यसपछि त्यो आनन्दको लागि पनि काम गरिन्छ भन्नुभएको छ होइन। यसमा चाहिँ विशेष गरी एज अ डिस्ट्रिक्ट गभर्नर तपाईँले चाहिँ काम गरिरहँदा तपाईँलाई सजिलो छ कि अथवा चाहिँ एज अ वडाध्यक्ष तपाईँले चाहिँ काम गर्दा सजिलो छ? त्यसमा के छ, त्यसमा अपर्च्युनिटिज अथवा चुनौतीका कुराहरू, त्यसमा तपाईँले एकदमै माइक्रो म्याक्रो एनालाइसिस गर्दाखेरि चाहिँ के भेट्नु भएको छ सर, यो दुईटा क्षेत्रलाई चाहिँ एकदमै प्यारलली कम्पेयर गर्दाखेरि के छ?
Thank you. अघि नै मैले अलि राखेँ चाहिँ, तर मैले एउटा चाहिँ सिद्धान्त हाम्रो मेरो होइन, अब मैले थाहा पाएको एउटा जोडाएको छु कि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी अनि काममा साझेदारी मैले थपेको थियो।
हजुर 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 ओके
त्यो मैले भने जस्तै त भएको छैन, तर त्यो एउटा चाहिँ राम्रो एउटा चाहिँ मोडेल चाहिँ हो।
छैन, हो हजुर हजुर हजुर
त्यो काममा साझेदारी म सबै मैले गर्छु भने सक्दै सक्दिनँ। अब आज वडा अध्यक्ष धेरै कुराहरू हुन्छ, आज गभर्नर धेरै कुरा हुन्छ, तर हामीले जुन क्याबिनेट फर्म गर्छौँ यत्रो 200 भन्दा बढीको क्याबिनेट छ नि त, हामी माइक्रो लेभलमा काम बाँड्छौँ।
हो हजुर
त्यो काम गर्ने मान्छे एउटा मात्र काम गर्ने 200वटा काम हुन्छ भने जस्तै यो काममा साझेदारी गर्ने प्रवृत्तिहरूलाई यथार्थ भने लाइन्सले नै सिकाएको, लाइन्स जस्तो हाम्रो ग्लोबलाइजेसन सिकाएको छ।
हजुर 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 हो हो हो
र त्यो काम अनुसार committee meeting, club meeting, zone, region, cabinet meeting and convention भन्ने मैले स्ट्राटेजी प्लानिङ वर्कसपले दिएको कुरालाई लिएर यसरी हामीले काम बाँडेर गरेको खण्डमा हुन त यो नेपालको संस्थामा त्यही सिस्टम हो, मोडल त्यही हो, मिटिङ मोडल त्यही हो, तर मिटिङमा पनि हामी खुला छलफल गर्दैनौँ, खालि एउटा चाहिँ के खल्तीमा हामी संस्था चलाउन खोज्छौँ।
हजुर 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 हो हो हो
त्यस कारण यो बिग्रिरहेको हो।
हो।
अब वडा व्यवस्थापन आउँदाखेरि त्यहाँ सरकारी नियम कानुन धेरै छ।
जस्तै चाबेल 7 को वडाको कन्टेक्समा विमल कुमार होडाले चाहिँ वडाध्यक्षको रूपमा काम गर्नुहुँदा काम गर्नु भएको छ, तर उहाँले चाहिँ फेसबुकमा अपडेट पनि गर्नुहुन्न, टिकटक पनि बनाउनुहुन्न, अलि स्टन्ट पनि छैन, देखासेखी अलिकति ब्रान्डिङ गर्नु पऱ्यो नि त तपाईँले गरेको कामको। भनेपछि यो चाबेल क्षेत्रमा अथवा वडा नम्बर 7मा चाहिँ तपाईँको चाहिँ त्यो कुरा छ क्या, अलिकति मान्छेले चाहिँ अलि काम गर्नु भएको छ, मजाले राम्रो काम भएको छ होइन, जनताप्रतिको जवाबदेहिता उत्तरदायित्व भएको छ, तर अलिकति सोसियल मिडिया क्याम्पेनिङहरूमा चाहिँ अरूले चाहिँ पुरै तिललाई पहाड बनाएर चाहिँ होइन सानो कामलाई ठुलो काम चाहिँ देखाइरहेछन् भने विमल कुमार होडाले चाहिँ देखाउन सक्नु भएन भन्ने कुरा छ नि मार्केटमा, के छ यो कुराको चाहिँ?
एकदम सही कुरा हो, यहाँले राजनीति भनेको कुरा एकदम सही कुरा हो, तर स्टोन भनेको चिज पनि अब आफै हुनु पऱ्यो कि हामीले बनाएर गर्दाखेरि त्यो चाहिँ ड्रामेटिक हुन्छ, दिगो हुँदैन।
हजुर हजुर
त्यसमा मैले के देखिरहेको छु भने हामीले वडामा आएर पनि मैले सिकेको कुराहरू कुनै पनि कामको सर्वे, एनालाइसिस, एक्सन अनि इभ्यालुएसन 4 फेजमा गर्छौँ।
हजुर
त्यही आधारमा हामीले यो वडाको पनि पञ्चवर्षीय कार्ययोजना हामीले सोच्यौँ।
हजुर
यो टोल टोलको सभापतिहरू बोलाएर, टोल टोलको सामाजिक संस्था बोलाएर हामीले वर्कसप गऱ्यौँ, स्ट्राटेजी प्लानिङ वर्कसप गऱ्यौँ र त्यसले रणनीतिक रूपमा पञ्चवर्षीय योजना बनाएका छौँ।
हजुर हजुर
2 वर्ष गइसकेको छ, झन् त्यो पहिला पनि हामीलाई थाहा थियो। र यो क्षेत्रमा माननीय गगन थापाज्यूले पनि एउटा 3चोटि चुनाव जित्नु भइसक्यो, झन्डै 4चोटि भइसक्यो।
हजुर हो हो हजुर
उहाँको एउटा भिजनहरू थियो। त्यसमा किन 3वटा सरकार भयो नि अहिले, 3वटा सरकारमा एउटै पार्टी या एउटै सिद्धान्तको कुरा नहुँदाखेरि अहिले धेरै परिमार्जन भएको छ।
हो हजुर भनेपछि त्यो काम गर्न गाह्रो छ होइन?
अहिले गाह्रो थियो। अब मलाई के लाग्यो, च्यालेन्ज थियो, तर अब अहिले चाहिँ के मैले थाहा भने पहिला सङ्घीयमा हाम्रो प्रदेशमा हुने, वडामा नहुने, अब तिनटै सरकारमा हामीले त्यो छुट छैन।
हो, त्यो भनेपछि च्यालेन्जिङ छ। अब यो विशेष गरी हजुर हजुर हो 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 हजुर हजुर हजुर
अब यो वर्ष चाहिँ हामीले गगनजीले सोच्नुभएको स्वास्थ्य क्षेत्र, स्वास्थ्य मन्त्री हुनुभयो, उहाँले स्वास्थ्य बिमा गर्नुभएको छ, स्वास्थ्य प्रवर्धन केन्द्र भन्नुभएको छ, त्यसले चाहिँ रोग लाग्न नदिकन चाहिँ घर घरमा सेवा दिने, यो कति प्रकारको रोगहरू रोगीहरू छ उहाँलाई कसरी घर घरमा औषधि पुर्याउने, स्वास्थ्य विषयमा चिन्ता नलिनु पर्ने वातावरण स्वास्थ्य बिमा मार्फत कसैले चाहिँ खल्तीबाट खर्च गर्नुपर्ने अवस्था, शिक्षामा त्यस्तै सामुदायिक स्कुलहरूलाई कसरी अपग्रेड गर्ने ताकि प्राइभेट र सामुदायिकलाई चाहिँ बराबर रूपमा लान सकिन्छ।
हजुर हो हो हजुर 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 हो।
प्राइभेट चाहिन्छ, सामुदायिकले पुग्दैन, तर दुवैले बराबर लानको लागि गर्ने कुराहरू लगायत
होइन, अघि सरले भन्नुभएको कुरामा प्राइभेट पब्लिक पार्टनरसिपको कुरामा त्यो मोडलमा हामी जानु नै पर्छ अहिले, होइन?
पार्टनरसिप।
अब यसमा फेरि यो लाइन्सतिर नै फर्कौँ, होइन?
म त्यही आउनु।
किनभने यो विशेष गरी हामीले चाहिँ यो Yes We Can Lions District 325E ले चाहिँ यो हामीले राजनीतिक कुराहरू र अरूभन्दा पनि यहाँ चाहिँ एउटा निर्वाचित जनप्रतिनिधि हुनुभएको हिसाबले मैले केही कुरा उठान गरेँ, त्यसमा हामी इनडेप्थ जाँदैनौँ र फेरि म लायन्स इन्टरनेसनलतिरै फर्किन्छु।
हस्,
अघि हाम्रो कुराकानीको क्रममा चाहिँ मिसन 1.5 को कुराकानी पनि भएको थियो, होइन? त्यसमा डिस्ट्रिक्ट एचले जुन यो मिसन 1.5 मा चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सक्छ र यो मिसन 1.5 जो छ 2027 सम्ममा चाहिँ लायन्स इन्टरनेसनलले पुरा गर्ने भनेर चाहिँ एउटा एम्बिसियस प्रोजेक्टको रूपमा मैले प्राय हरेक कार्यक्रममा चाहिँ यो उठान गरिरहेको छु। किन भन्दा यो कार्यक्रमको हाम्रो मूलभूत एउटा एजेन्डा अथवा उद्देश्य मध्ये चाहिँ मिसन 1.5लाई र मेम्बरसिप ग्रोथलाई र लायन्सलाई समग्र नेपालको लायनिजमलाई ब्रान्डिङ गरौँ भन्ने हिसाबले पनि हो। डिस्ट्रिक्ट एचले चाहिँ यो मिसन 1.5 मा चाहिँ कसरी कन्ट्रिब्युसन गर्ने प्लान गर्नुभएको छ एज अ डिस्ट्रिक्ट गभर्नर सरले भनिदिनु पर्यो।
thank you. यहाँले भन्नुभयो जस्तै हाम्रो चाहिँ हामी सबभन्दा सानो डिस्ट्रिक्टमा थियौँ पहिला यसको स्टार्टिङमा।
हजुर हजुर
यसलाई चाहिँ हाम्रो फर्स्ट भाइस गभर्नरले, त्यो फर्स्ट प्रेसिडेन्ट गभर्नरज्यूले स्ट्राटेजिकली बनाउनु भएको थियो, तर धेरै एग्रेसिभली थिएन।
हजुर हजुर
तैपनि सेकेन्ड इयरको हाम्रो चाहिँ शम्भु थापाजी आउनुभयो, उहाँले चाहिँ 4000 मेम्बर पाउँछु भने उहाँले एम्बिसियस गर्नुभयो।
हो हो हजुर
तैपनि मलाई उहाँले चाहिँ अब वर्ल्डमै सेकेन्ड लार्जेस्ट डिस्ट्रिक्टहरूमा चाहिँ आउनुभयो, वर्ल्डमै, not ओन्ली नेपाल, नेपालमा आएपछि हामी नै हौँ।
हो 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 हजुर
त्यसपछि मलाई लाग्छ यो वर्ष त्यो च्यालेन्जलाई अब सुरु गर्न त सहिलो भयो।
हो। त्यो लास्ट इयरको कि यो पालिको?
लास्ट इयरको सेकेन्ड।
ए लास्ट इयरको, ओके हजुर हजुर
अब यो वर्ष चाहिँ मैले चाहिँ के थाहा भने रिटेन मेम्बरसिप बढाउन गाह्रो होइन, रिटेन गर्न र त्यसलाई चाहिँ बचाउनलाई गाह्रो हुन्छ।
हो ओके
त्यस कारण त्यो स्ट्राटेजीमा हामी 2700 मेम्बर थियो, त्यसलाई अब हामीले 3000 3500 पुऱ्याउने सोचाइ त थियो।
हजुर ओके
यसमा अब डिसेम्बरमा यहाँलाई थाहा छ, डिसेम्बरमा एकदमै डाउन हुन्छ, 500 जना ड्रपै हुन्छ सोचेको थियौँ हामीले, तर त्यसमा घटेर 300 जति भएको छ।
हो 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 हजुर हजुर
र क्लब हामीले 31 31वटा खोल्ने टार्गेट थियो।
हजुर
हुन त मैले रियालिस्टमा 15वटा मात्रै भनेको थिएँ, तर हाम्रो चाहिँ स्ट्राटेजिक उसले चाहिँ सबै 15वटा डिस्ट्रिक्ट गर्नेमा अब हाम्रो डिस्ट्रिक्टको लिडरसिपले, इन्टरनेसनल लिडरसिपले चाहिँ एउटा च्यालेन्जेस थप्नु भयो।
हो हजुर हजुर
त्यसमा चाहिँ हामी एग्री भएर 31मा आएछौँ। तर मलाई यो हाफ इयरलीसम्म 5वटा क्लबभन्दा बढी खोल्न सकिनँ मैले, तैपनि मैले चाहिँ स्मुथली एकजनाले एकजना मेम्बर थप्ने, धेरै नगर्नुहोस्, वान वान भनेर आएछौँ।
हजुर हजुर हो हो आस्क फर वान हो
त्यो आधारमा चाहिँ त्यसले राम्रो ग्रुम गरिरहेछ।
हजुर
त्यो आधारमा अब मेरो क्लब चाहिँ अब एभरेजमा हाम्रो second, third, fourth largest club थियो, अब हुँदा हुँदा फर्स्ट लार्जेस्टमा आइरहेछ।
हजुर
अब 100को चाहिँ पुनः त हामी चाहिँ 30 to 50मा थियौँ। पहिला पहिला एकचोटि 90मा पुगेको थियो हामी। त्यो सबै क्लब 30बाट एभरेज आउनु 20 हेल्दी क्लब हुनुपर्छ भन्ने छ।
हजुर हजुर
त्यस कारण हामीले चाहिँ क्लब पनि भेराइटिज क्लब खोल्नुपर्छ, सबै जनरल क्लब हुनु भएन।
हजुर
स्पेसलिटी, कुनै चाहिँ वुमेन क्लब, कुनै लियो लायन्स क्लब, यसरी विभिन्न प्रकारको क्लबहरू राख्यो भने यसले चाहिँ सस्टेन हुन्छ।
हजुर
कसैले 100% सबै क्षेत्रमा काम गर्छ, कसैले स्पेसलिटी घरि बसेपछि पैसा तिर्छ, घरि बसी सेवा दिन्छ, त्यसरी जाओस् भन्ने खोजेका छौँ।
हो हजुर
र स्पेसलिटी क्लब त्यो आधारमा युनिभर्सिटी टिचर जस्तो क्लब, अब साइबर वर्ल्ड भनेर साइबर आइटीको क्लबहरू भयो, क्यान्सर केयर भयो, यसरी हामी विभिन्न ट्राभल ट्रेडको कुराहरू राखेर गरेका छौँ।
हजुर हजुर
र त्यति मात्रै गरेर पनि हामीलाई चाहिँ मेम्बरसिप एक्सटेन्सनमा विभिन्न अब अहिलेको चाहिँ विभिन्न कारणले गाह्रो छ, ठुलो च्यालेन्ज छ।
हजुर
तैपनि मलाई के लाग्छ भने 3000बाट 4000सम्म हाम्रो डिस्ट्रिक्ट लान कोसिस छ।
हजुर
त्यो 5 इयर प्लान हो नि त, लास्ट इयरबाट सुरु भएको छ, म सेकेन्ड इयर हो, थर्ड, फोर्थ, 5 इयर प्लानमा चाहिँ यो चाहिँ हुनुपर्ने भएकोले अब मलाई लाग्छ अहिलेको हाम्रो ग्रोथ हामी जेन्टली गएका छौँ, एग्रेसिभ गएका छैनौँ।
हजुर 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 छैन
तर के भने अब अहिले लगभग लगभग अहिले हामी तराईमा हाम्रो एकदम डेजर्ट कम क्लबहरू थियो, त्यो तराईमा सिन्धुलीतिर यतापट्टि त्यहाँ चाहिँ बढी सर्भिस फोकस हुनु परेकोले त्यहाँ यस वर्ष हामीले 6वटा क्लब हाम्रो खुल्छ, दुईवटा खुल्छ कि अब 4वटा थप्दैछ भने यसरी नै हामीले अरू क्षेत्रमा पनि बढाइरहेका छौँ।
हजुर हजुर
र विशेष गरेर अब मेम्बरहरू पनि तपाईँले भने जस्तै रियालिटीमा साँच्चीकै सस्टेन हुने खालको मेम्बर बनेपछि छोडिहाल्ने होइन, कमसेकम 3 वर्ष उहाँलाई सस्टेन गरेर लग्यो भने उहाँ थाहै हुन्छ भन्ने लागेको छ।
हजुर हजुर हो हो।
त्यस कारण त्यो हिसाबले हामीले ग्रेजुअल्ली गएका छौँ, टपमा गएका छौँ,
त्यसमा चाहिँ भनेपछि रेकर्ड ब्रेकिङको लागि मात्रै थप्नको लागि थप्ने भन्दा पनि त्यसमा चाहिँ आइसकेको मेम्बरलाई प्रपरली ओरिएन्ट गरेर उनीहरू चाहिँ भोलि टिकिरहने खालको मेम्बर यहाँले एड गर्नलाई पहल गरिरहनु भएको छ भन्ने कुराकानी भयो, होइन त?
गरेका छौँ। त्यसको लागि हामीले स्पेसल्ली पर्मानेन्ट प्रोजेक्टहरू जस्तै ब्लड डोनेसनमा हामीले राजेश ल्याएका छौँ, हङ्गर रिलिफमा त्यस्तै किसिमको गएका छौँ र प्रोजेक्ट ल्याउनेमा पनि धेरै प्रोजेक्ट त हामीले पाइरहेको 3टा प्रोजेक्ट त आउने भइसकेको छ।
हजुर हो हजुर हजुर हजुर
तैपनि प्रोजेक्टमा चाहिँ रियालिटी के भने इन्भल्भमेन्ट, जबसम्म सर्भिसमा मानिस इन्भल्भ हुँदैन हामी मेम्बरसिप सस्टेन हुँदैन।
हजुर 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 हजुर
त्यो सर्भिस फोकस प्रोग्रामहरू हामीले राखेका छौँ। त्यो आधारमा अझ विशेष गरी फेलोसिपमा पनि बढी जोड दिएका छौँ।
हो
अब आएर सधैँ आएर चाहिँ यहाँ चाहिँ टेन्सनै बढाउनु भन्दा पनि फेलोसिप यहाँ आएर चाहिँ भाइचारा राजन जस्तो र राजनजी हाम्रो जुन आत्मीयता छ नि लायन्सको कारणले बढाएको छ नि त।
हो हो एउटा नेटवर्किङ होइन, हो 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 नि, हो एकदम एकदम
त्यो लायन्सले सर्भिस, मेम्बरसिप, त्यसपछि लिडरसिप अनि त्यसपछि फेलोसिप, त्यो चारवटा कुरामा हामी केन्द्रित भयो भने हाम्रो क्लब पनि हेल्दी हुन्छ, मेम्बर पनि हेल्दी हुन्छ।
हो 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 फेलोसिप, हजुर हो हो
त्यसले चाहिँ आफ्नो चाहिँ फर्स्ट फ्यामिली नै हो, फर्स्ट प्रोफेसन नै हो, त्यसपछि सर्भिस हो नि त।
हो हो हजुर हजुर
त्यसैले यो कुरामा चाहिँ हामीले राखेका छौँ। म अलिकति लिबरल मान्छे पनि हो, धेरै अब च्यालेन्जेसलाई चाहिँ भरि प्रेसर गरेको पनि छैन।
हो
त्यसले गर्दाखेरि हेर्दाखेरि कम मेम्बरहरू देखिन्छ, कम क्लब देखिन्छ, कम एक्टिभ देखिन्छ, तर दिगो होस् भन्ने हाम्रो चाहना हो।
हजुर हो हो ठिक छ, त्यसमा हामी पछि पनि चर्चा गर्छौँ। र विशेष गरी यो अहिले एज अ डिस्ट्रिक्ट गभर्नर र वडाध्यक्ष पनि हुनुभएको छ होइन, विभिन्न भोलिन्टियरी अर्गनाइजेसनहरू छ।
हजुर,
सो यहाँले त्यो जस्तै विशेष गरी वडाको विभिन्न कार्यक्रमहरू, त्यो चाहिँ जस्तै हामीले स्वयंसेवी कार्यक्रमहरू, अरू समाजसेवाका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू वडाबाट पनि त बजेटहरू छुट्याइएको हुन्छ नि त। भनेपछि त्यसमा लायन्स र वडाको कोलाबोरेसन गरेर केही कार्यक्रमहरू गर्नु भएको छ अथवा नियर फ्युचरमा त्यसमा गर्ने सम्भावना के देख्नु भएको छ यहाँले?
मैले देखेँ वास्तवमा यसमा स्थानीय सरकार र यो चाहिँ लायन्स जस्तो संस्थाहरू, लायन्स मात्र होइन धेरै संस्थाहरू पार्टनरसिप हुनुपर्छ भन्ने पनि लाग्छ।
हजुर, अरू संस्थाहरू पनि छ। हजुर हजुर
तर बजेट चाहिँ खास भन्यो भने हामीले अहिले वडामा सुरुमा हामी आउँदा 5 करोडकोमा थियो, अब यसो 10बाट 17 करोडसम्म हामीले आफ्नै स्रोत सञ्चालन गरिरहेको छौँ।
हजुर हो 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 हजुर
अब हुन त लायन्समा पनि त्यो प्रोजेक्ट छ, 1-1.5 करोड 2 करोड म्याक्सिमम् 30,000देखि 1,50,000सम्म छ भने मलाई लाग्छ पैसा ठुलो कुरा होइन, आइडिया ठुलो हुन्छ नि।
हजुर होइन, हजुर हो हो हजुर हो हो
इन्डियामा ठुलो आइडिया भने जस्तै मैले देखाएको छु पब्लिक टोयलेटको कुरा गरौँ न, अब हेर्दाखेरि टोयलेटको प्रोजेक्ट गर्ने भन्ने लाग्छ।
हो
अब काठमाडौँको माग चाहिँ पब्लिक टोयलेट चाहिँ साँच्चीकै सफा राम्रो हुनुपर्छ भन्ने लाग्छ।
हजुर हो हो
त्यसमा लायन्सले फन्ड दिनु परेन, महानगरपालिका या चाहिँ कुनै स्थानीय सरकारले बनाएको चाहिँ टोयलेटलाई मेन्टेन गर्ने काम चाहिँ लायन्सले गर्दा हुन्छ।
हजुर हजुर हो हो
त्यसमा पनि मेन्टेन भनेको चाहिँ फेरि कोलाबोरेसन।
त्यसमा कोलाबोरेसन हुनु पर्यो। जस्तै मैले यहाँलाई एउटा प्रश्न राख्छु, विशेष गरी नेपालको चाहिँ हाम्रो स्थानीयदेखि लिएर केन्द्रसम्मका हाम्रा जो जो तत्त चाहिँ पोजिसनमा बस्नुभएका नेताहरू अथवा चाहिँ जिम्मेवारीमा बस्नुभएका व्यक्तित्वहरू देश विदेश त घुम्या हुन्छ नि त होइन? देश विदेश घुमेर पुरै त्यहाँ चाहिँ महिनौसम्म त्यहाँ तपाईँको हरेक ठाउँमा त्यहाँ कन्फरेन्स, कन्भेन्सन सेन्टर, त्यहाँको टोयलेट, रेस्टरुमहरूदेखि लिएर त्यहाँको बस स्टेसन सबै देखेर आएको हुन्छ नि त होइन? अनि त्यो देखेर आइसकेपछि नेपालमा चाहिँ यस्तै बनाउँछु भन्ने हुटुटी आउँदैन सर, के छ यसमा?
त्यही हिसाबले मैले यहाँलाई भन्नु खोजेको त्यही हो।
हजुर
अब टोयलेट पनि स्तरीय हुनु पऱ्यो, गनाउने टोयलेट।
हो हजुर
त्यसमा मैले के भनेको छु, टोयलेट पनि नेपालले सिकाएको छ कि अहिले तपाईँले हेर्नु होला युरोसियन नेपाल र हाम्रो महानगरपालिका या चाहिँ स्थानीय वडाको हामी सुरु चाबेलमा पनि मैले ल्याउनु धेरै पैसा खोजेँ, अहिले भर्खरै स्टार्ट भएको छ।
हजुर हजुर हजुर
त्यो के भने सलिड वेस्टबाट आउने ग्यासबाट कफी सप सहितको चाहिँ टोयलेट, टोयलेट मात्र हुँदाखेरि मेन्टेन गर्न गाह्रो भयो।
हो हजुर
त्यो कफी सप सहित भएपछि कफी सप कफी बेच्नलाई पनि टोयलेट क्लिननेस हुनु पऱ्यो।
हजुर हो
त्यहाँ तपाईँको सेनिटरी प्याड भेन्डिङ मेसिनबाट पाउने, सेनिटरी प्याड जलाउनलाई इन्सिनेटर चाहिने लगायत त्यस्तो किसिमको तपाईँले ट्रली बसको हेर्नुभयो होला, त्रिपुरमा छ, स्वयंमा छ, पाटनमा छ, चाबेलमा पनि बन्दैछ।
हो हजुर हजुर हो
त्यस कारण यो के हो भने यस्ता किसिमको प्रोजेक्टहरूमा महानगरले गरेको इन्भेस्टमेन्ट र त्यसमा चाहिँ एवारनेस चाहिन्छ।
हजुर हो
तपाईँले पनि विदेशमा गएर भएन नि, विदेशमा गएर लायन्सको धेरैको अनुभवलाई दिएर त्यो टोयलेटको युजेसमा कसरी प्रयोग गर्दा फाइदा छ, किन गर्नुपर्छ, हामीलाई चाहिँ स्वास्थ्यलाई त्यसले के गर्छ र टोयलेटको चाहिँ उपादेयता र यो चाहिँ टोयलेट चाहिँ 500-500 मिटरमा एउटा हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो हजुर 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 हजुर
त्यसमा चाहिँ अब त्यसको चाहिँ फिडब्याक, टोयलेटको मेन्टेनेन्सको चाहिँ फिडब्याक लिने एज ए भोलिन्टियर लायन्सले कुनै पनि त्यो पैसा राख्नु परेन, उहाँले आएर फिडब्याक पनि दिनु भयो, यो टोयलेटमा यस्तो किसिमको चाहिँ कमी कमजोरी छ, यो चाहिँ महानगरले यसलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो, अनुगमन ल कुराहरू गर्न सक्छ र त्यसको लागि युजेसमा एवारनेस गर्न सक्छ।
हजुर हजुर हो हो हजुर हो हजुर हो हजुर
अब खुला दिशा पिसाब नहुने वातावरण बनाउन सकिन्छ।
हो हो
अब यस टोयलेटको चाहिँ कुरा गर्ने हो भने पार्कहरूमा हामीले चाहिँ गर्न सक्छौँ।
हजुर।
अब हेल्थमा त हाम्रो काम दिएकै हो।
अघि सरले भन्नुभयो नि जस्तै यो चाहिँ रिसोर्सेसहरू चाहिँ हामीले चाहिँ सेल्फ म्यानेजमेन्ट गरेर चाहिँ हामीले गरिरहेछौँ भन्नुभयो नि। जस्तै यो त हाम्रो महानगर अन्तर्गत पऱ्यो नि त। महानगरमा त तपाईँको चाहिँ अरबौँको बजेट छ, यो चाहिँ इभन चाहिँ लगभग नेपाल सरकारको चाहिँ होइन बजेटको हाराहारीको जुन चाहिँ कुराहरू आइरहेको हुन्छ, बजेट त कति त त्यहाँ कामै नभएर फ्रिज भएको हुन्छ, कोल्याप्स भइरहेछ भन्ने कुरा छ। अनि वडा नम्बर 7लाई चाहिँ के छ, महानगरले चाहिँ मेन ठाउँबाट चाहिँ के हो त त्यो उपेक्षा गरेर बजेटहरू नआउने काम नभए हो र सर, त्यसमा के हो खास कुरा चाहिँ?
त्यस्तो होइन, त्यो हाम्रो क्षमता कार्यक्षमतामा कुरा गर्ने हो। तर अहिले हुन त अडचनहरू धेरै छ।
ए हजुर
लास्ट सुरुको वर्ष हामी आउँदाखेरि केही बजेटहरू बाँकी थियो, त्यसलाई चाहिँ मैले एग्रेसिभली 2 महिनाको बिचमा धेरै खर्च गराएँ, किनकि टुङ्गाइदिएँ।
हजुर हजुर हो
अब अर्को नयाँ बजेट हाम्रो स्फूर्ति थियो, 10 करोड आएको थियो।
हजुर
अनि हामीले चाहिँ के गर्यौँ भने धेरै सानो सानो कार्यक्रमभन्दा पनि अलिकति 2 करोडसम्म हाम्रो चाहिँ टेन्डर गरेर गर्न पाइन्छ, अनि त्योभन्दा बढी चाहिँ महानगर गर्नुपर्ने हुन्छ।
हजुर हजुर
केन्द्रको 10 करोड आफ्नो वडाको बजेटलाई पनि मैले 2, 4, 5, 6वटा चाहिँ 2-2 करोडको प्रोजेक्टमा हामीले चाहिँ टेन्डर गऱ्यौँ, अरूको पनि गर्दै थियौँ मन्दिर त्यसमा।
हजुर हजुर
अनि महानगरबाट पनि सम्पदाको लागि हामीले धेरै प्रोजेक्ट ल्यायौँ, त्यो 15-20 करोड फेरि थप गएको छ।
हजुर हजुर हो हो
त्यो क्रमागत रूपमा काम भइरहेछ। अघि यहाँ भने चाहिँ मैले प्रचार गरेको छैन, तर सबै ग्रासरुटमा छ। अब यहाँ स्ट्राटेजी प्लानिङ गर्दाखेरि चाहिँ एकैचोटि हामीले सडक बनाउनुभन्दा पहिला ढल बनाउनु पऱ्यो, खानेपानीको गर्नु पऱ्यो। खानेपानीको अहिले धेरै चाहिँ अहिले हाम्रो पूर्वाधारहरूमा लास्ट इयर मैले भने दोस्रो वर्ष 30% 35% मात्रै काम भएको थियो 25 अरब बजेटमा।
हजुर
अहिले पनि 25 प्लस बजेटै छ, तर अहिले पनि अहिले झन् धेरै गाह्रो कारण 10% मात्र खर्च भएको यहाँ आइरहेछ।
हजुर
तर अब लास्टमा हुन त सुरुको बजेट असारमा हामीले चाहिँ गर्छौँ, साउन भाद्रमा केही प्लानिङ गर्दै गर्छौँ र दसैँ तिहार के के आएपछि अहिले पुसमा फेरि परिमार्जन गरेर जान्छौँ।
हो हजुर
त्यो चाहिँ हाम्रो कल्चर रहेछ। त्यसमा पनि अब स्ट्राटेजी त्यो चेन्ज हुनुपर्ने देख्छु।
हजुर हजुर
महानगरको इच्छा शक्ति नभए होइन छ, तर खरिद प्रक्रिया धेरै कारणले गर्दाखेरि र यहाँको स्थानीय निर्माण कम्पनीहरूले पनि त्यसमा जति रूपमा चाहिँ त्यसको स्फूर्ति पनि भएको छैन।
हो हो हजुर हो
त्यस कारण मलाई लाग्छ अब यी बिल्डिङबाट भइरहेछ, विभिन्न कुराबाट गर्दा मलाई लाग्छ 50% लगाउनुपर्छ भन्ने हाम्रो छ।
हो हजुर।
मेरो वडामा त मैले लास्ट 85% गरेको थियो काम
अब यसमा छ नि सर, जस्तै हजुरको चाहिँ यो साइमल्टेनियसली डिस्ट्रिक्ट गभर्नरको रूपमा पनि निर्वाचित भएर आउनुभयो, वडाध्यक्षको रूपमा निर्वाचित भएर आउनुभयो, जो प्रतिबद्धता यहाँले क्यान्डिडेट हुँदाखेरि गर्नु भएको छ नि सर, त्यो कति पर्सेन्ट पुरा भएको छ र अब के के गरिसक्नु भएको छ, त्यसको केही फेयरिस्त केही उदाहरणहरू यहाँ राखिदिनु न सर।
एकदम। अब एलसिआईको हुन्छ मेन कुरा टार्गेट, त्यसमा 50% लागिसकेको छ।
हजुर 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 हजुर
अब 100%मै हाम्रो टार्गेट 6 महिना बाँकी छ, तै पनि गाह्रो छ।
हजुर हो
अब इन्टरनेसनल जुन डलरबाट जानुपर्ने कुरा छ, धेरैलाई गाह्रो, त्यही पनि हामीले गरिरहेको छौँ, त्यो राम्रो भएको छ।
हजुर हजुर
यस वर्ष अब हामीले खालि आफ्नो खल्तीबाट घरमा भएको पैसा मेजर हजुर
हजुर। जस्तो मेजर तिनवटा कुरा चाहिँ यहाँले जुन डिस्ट्रिक्ट एचमा गभर्नरको चाहिँ उम्मेदवार भइरहँदा राख्नु भएको कुरा के के थियो तिनवटा चाहिँ?
हजुर यसमा एकदम राइट। यसमा एनएलएफ फन्ड थियो 50 लाख पुऱ्याउने, त्यस्तै एउटा एमजिएफ स्कलरसिप फन्ड बनाउने थियो, त्यसको लागि फन्ड रेजिङ हामीले महाजात्राबाट गऱ्यौँ, त्यो फन्ड रेजिङ गरेका छौँ।
हजुर हो हो हजुर हो हजुर
करिब 10 लाखको थियो, हाम्रो 5 लाख जति भयो जस्तो लाग्छ मलाई, त्यो हामी गरिरहेका छौँ।
हजुर
त्यसको अलावा चाहिँ हामीले अब building committee, building fund, building छैन अब मल्टिपलको जुन बिल्डिङ बनाएको छ 50 लाख हामीले छुट्याउनु खोजेका छौँ।
त्यो यहाँकै पालामा पोसिबल छ? ए हजुर
अब बिल्डिङ बन्ने 50 लाख दिनुपर्छ, तर हामी अब स्ट्राटेजी बनाएका छौँ, तर राम्रो फन्ड क्रिएट गर्नु खोजेका छौँ। त्यस अलावा चाहिँ हामीले वास्तवमा भन्नु हो भने 3वटा प्रोजेक्ट इन्टरनेसनल ग्रान्ट ल्याएको छौँ, 2टा सम्पन्न गऱ्यौँ होइन।
हजुर हजुर हजुर
अब यसमा के छ भने हाम्रो अब तपाईँले यहाँले भन्नुभयो जस्तै मेजर कुरामा चाहिँ भन्ने हो भने हाम्रो लाइन्स बिचमा एक किसिमको अब हाम्रो स्ट्राटेजीमा पाउनुपर्छ, त्यो गरिरहेको पनि हो।
हजुर
अस्ति हैदराबादमा हामीले इसामा देख्यौँ एलबिएन लाइन्स बिजनेस नेटवर्क, त्यो वास्तविक अनुभूति।
हो ओके
जस्तो आज राजनजी र म एउटै वडामा छौँ, तपाईँको स्कुल बिजनेसमा मैले धेरै हर्डली म नजिक छु अब बिजनेस तपाईँ, तर त्यो पार्टनरसिप हो कि त्यो मेरो वडाको काममा यहाँले पनि प्रायोरिटी दिएर काम गर्नुभएको छ।
हो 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 नि हो नि हो डेफिनेटली एकअर्कालाई कोलाबोरेसन गर्ने, सहयोग गरेर जाने हो, राम्रो कामको प्रशंसा गरेर जाने हो होइन?
Not only वडा, त्यो त राष्ट्र अन्तर्राष्ट्रियसम्म भाइचारा वृद्धि भएपछि बिजनेस नेटवर्क त यस्तो दायरा छ कि हामी 15 लाख सदस्य बिचमा चाहिँ हाम्रो व्यापार लान सक्छौँ होइन।
हो हजुर हो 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 हजुर हजुर। भनेपछि अब लाइन्सको टार्गेट सरले उम्मेदवारी दिँदा कमिटमेन्ट गर्ने प्रतिबद्धताहरू लाइन्सको लगभग पुरा हुँदैछ, त्यो अझै टाइम बाँकी छ, पक्कै पुरा होस्, यहाँलाई शुभकामना पनि छ होइन?
हजुर,
अब जस्तै वडाध्यक्ष हुँदा यहाँले चाहिँ राख्नु भएको प्रतिबद्धताहरूमा होइन कसरी काम गरिरहनु भएको छ, हाम्रो जनताहरू कतिको खुसी छन् र हजुर आउनुभन्दा अगाडि निर्वाचित हुनुभन्दा अगाडिको वडा अध्यक्षले गर्नुभएको र अहिले हजुरले चाहिँ लिडरसिप लिइरहँदा वडामा के छ चेन्जेसहरू आएका कुराहरू के छ सर यसमा?
सबभन्दा ठुलो कुरा चाहिँ हामी पारदर्शिता, हामीले घोषणापत्र लेखेका थियौँ, हामी जनताबाट उठाएको चाहिँ कर हामीले पारदर्शी रूपमा महिना महिना राखेका छौँ, यति पैसा उठायौँ, यति खर्च गऱ्यौँ, त्यो चाहिँ ओपन छ।
हजुर हो हजुर हजुर हो हो हजुर
बजेट हामीले यसरी गरेका छौँ भने हामीले राखेका छौँ। 100% त्यसमा चाहिँ सबै कुराहरू नअट्ला, तर धेरैले पारदर्शिता, ए वडाले के गरिरहेको छ भन्ने अनुभूति छ।
हजुर हो हजुर
अब अर्को कुरा हामीले एक क्षेत्र मात्र होइन, हाम्रो चाहिँ यो सांस्कृतिक क्षेत्र पनि हो, सम्पदामा धेरै कामहरू गरिरहेछौँ, शिक्षामा गरिरहेछौँ।
हजुर हजुर
अब शिक्षाको पनि भन्यो भने यहाँ त प्राइभेट स्कुलमा हुनुहुन्छ, हाम्रो 4वटा सामुदायिक विद्यालय र यो 7 वटा त यति हब छ कि ठुल्ठुलो तपाईँको मनमना सुरु होस्, चाहे चाहिँ डेरवाक होस्, चाहे चाहिँ टेक्सास होस्, सेन्ट लरेन्स, सबै स्कुलहरूको त यत्रो हब छ कि सबैको 4000 5000 विद्यार्थी छ।
हो हो हजुर हो हजुर हजुर हो हजुर हो
काठमाडौँकोमा म भन्न चाहन्छु 7 नम्बरमा यति एजुकेसन हब छ, त्यसलाई कसरी समन्वय गर्ने।
हो
हिजो पनि तपाईँको चाहिँ स्पोर्ट्स उसमा आएको थिएँ म, स्पोर्ट्स एकाडेमी एउटा चाहिएको छ विद्यालयको सम्बन्धी।
हो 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 हजुर
तपाईँले कुनै खेलकुद गर्नु आफ्नो स्कुलको चाहिँ परिसरमा त्यो हुन सक्दैन।
हजुर
सिफल चौर र हामीले गणेशस्थान चौरलाई त्यसलाई मल्टी युजेस होस्, चाहे प्राइभेटले पनि युज गरोस्, त्यसको चाहिँ राम्रो स्टेडियम बनोस्, दुइटा हामीले योजना गरिसकेका छौँ, डिपिआर भइसकेको छ, अब चाँडै खाली हुन्छ।
अँ हो हो हजुर हजुर हो हजुर
त्यस दोस्रो पनि जग्गा जुन यो मेडिकल पछाडिको गुटीको छ, त्यहाँ पनि स्केट पार्कहरू हामी बनाउन खोजिरहेका छौँ।
हजुर
यसका अलावा पार्कको कुरा गर्ने हो भने 10-15वटा पार्कहरू, जस्तो अहिले गोपीकृष्णमा तपाईँले हेर्नु होला, त्यो चलचित्र विकास बोर्डसँगै ओपन स्पेसमा त्यहाँ 3-3.5 करोडको पार्क बन्दैछ।
हो हो हजुर
त्यस्तै गरी तपाईँको लामपोखरी एउटा राम्रो सांस्कृतिक पार्कको रूपमा भइरहेछ।
हजुर हो हजुर
यसरी ठाउँ ठाउँमा बिपी पार्क हाम्रो त्यस्तै छ। यसरी धेरै ठाउँमा पार्कहरूलाई चाहिँ मित्र पार्क भइहाल्यो। यसलाई चाहिँ कसरी हुन्छ, चाहे सांस्कृतिक वातावरण, शैक्षिक, आध्यात्मिक रूपमा र ज्येष्ठ नागरिकलाई पनि हामीले कसरी जाने भन्ने कुरामा राखेको छौँ।
व्यवस्थित गर्नु पर्यो। हजुर हजुर हजुर
र स्वास्थ्यमा विशेष गरी स्वास्थ्य प्रबन्धन केन्द्र मान्य गगन थापाज्यूले एउटा साँच्चीको भने राष्ट्रभरि नै स्थानीय सरकारमा एउटा एउटा मानिसलाई सबै स्थानीय सरकारको वडा स्तरमै त्यो चाहिँ हुनुपर्छ।
हजुर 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 हो हजुर हजुर आफ्नो क्षेत्रमा भनौँ न होइन, क्षेत्रीय हिसाबले। हजुर हो हजुर
अस्पतालभन्दा पनि अस्पताल जानु नपर्ने किसिमको चाहिँ प्रबोधनात्मक कार्यक्रम भयो भने उहाँले समयमा औषध खान पाउनुभयो, समयमा रगत जाँच्न पाउनुभयो, निःशुल्क रूपमा पाउनुभयो भने त्यो अझ बढी प्रभावकारी हुन्छ भन्ने कुरा।
हजुर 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 हो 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 हो। अब अहिले यो विभिन्न स्वास्थ्यका विधेयक अध्यादेशहरू आएर पनि होइन, समग्र नेपालभरिकै चाहिँ जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा त्यो सुविधामा चाहिँ अकालमा मर्न नपरोस् होइन, त्यो चाहिँ औषधि फ्रीदेखि लिएर विभिन्न सिस्टमहरू आएको छ। पक्कै पनि देशमा राम्रो कुराहरू नै भइरहेछ। यहाँको एकदमै व्यस्त समयको बावजुद पनि यहाँले आज यो समय र संवादको लागि एउटा व्यवस्थापन गरिदिनु भएको छ, त्यसको लागि मैले एकदमै मेरो डिस्ट्रिक्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यहाँको चाहिँ आम यो हाम्रो चाहिँ यो टिभी हेरेर बस्नु भयो, यस we can कार्यक्रम हेरेर बस्नु भयो सबै श्रोता तथा दर्शकहरूलाई केही भन्नु छ भने यहाँले केही छुटेका कुराहरूलाई एकदमै सटिक ढङ्गले राखिदिनुको लागि हार्दिक अनुरोध गरेँ मैले।
एकदम धन्यवाद राजनजीले जुन आज मेरो वडामा रहेको यो चाहिँ यो होटेल मलाई थाहा थिएन, आज मैले थाहा पाएँ, माथि आएँ र यो केवल टावरमा राखेको रहेछ।
हजुर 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 हजुर
र मलाई के लाग्यो भने यो वास्तवमा हामी मिलेर धेरै काम गर्न सक्छौँ।
हजुर हजुर
त्यसकारण लाइन्समा आएपछि मलाई के लाग्छ भने सधैँ असम्भव केही पनि छैन, सम्भावनाको खेती छ, त्यसमा सकारात्मक सोच हुनु पर्यो।
हजुर हजुर हो
सकारात्मक सोच हुँदाखेरि असम्भव केही पनि हुँदैन, जे पनि गर्न सकिन्छ भन्ने एउटा उत्साह मिल्याएको छ। त्यसमा पनि अब हामी ग्लोबल सिटिजन रूपमा छौँ।
हजुर
अब राजनजी ईमा हुनुभए पनि म यसमा भए पनि हामी एकदम नजिकमा काम गरिरहेका छौँ, मल्टिपल लेभलमा काम गरिरहेका छौँ, इन्टरनेसनल लेभलमा काम गरिरहेका छौँ।
हो हजुर हो हजुर हजुर
त्यसकारण हामीले विश्वभरि रहेका चाहिँ जनताहरू बिचमा चाहिँ सहकार्य गर्ने एउटा वातावरण र मलाई लाग्छ यो ठुलो कुरा पनि होइन।
हजुर
नेपालको परिप्रेक्ष्यमा गुठी संस्कृति, हाम्रो कल्चर चाहिँ हजारौँ वर्ष पुरानो, यो त 100 वर्षको मात्र इतिहास हो लाइन्सको, होइन।
हजुर हजुर हजुर
हजारौँ वर्ष अगाडि पनि हाम्रो चाहिँ यो व्यवस्था थियो टोल टोलमा, चाहे मर्दा पढ्ने गुठी होस्, धार्मिक गुठी होस्, बिहारहरू होस्, सबै कुराहरूको समन्वय गर्ने किसिमको कुराहरू हामीले हजारौँ वर्ष अगाडि हाम्रो पुर्खाले सिकाएको थियो। अब लाइन्समा आएर अन्तर्राष्ट्रिय स्तरमा यो काम गरिरहेका छौँ। त्यसकारण हाम्रो परम्परागत कुरालाई नै लिएर गर्दाखेरि मलाई लाग्छ सबै साथीहरू लाइन्स जस्तो संस्थामा लागेर देशमा राजनीतिभन्दा माथि उठेर, अब जसरी म भने वडा अध्यक्ष म कुनै पार्टीबाट भए होला, तर एज ए लाइन्स हामी के भन्छौँ भने हामी शासक होइन सेवक हौँ, हामी सेवकको रूपमा काम गर्न चाहन्छौँ र जनतालाई भएको दुःखमा हामीले केही गर्न पायो भने लक्ष्मीप्रसाद देवकोटा भने जस्तै मलम लगाऊ आर्तहरूको चराइरहेको घाउ भने जस्तै त्यसमा लगाउँदाखेरि वास्तवमा हाम्रो व्यस्तता, हाम्रो समय सबै प्रयोग भएको हामी चाहिँ आनन्द मान्छौँ।
हजुर हो हजुर हो हो हजुर हजुर। यो जनकल्याण र मानव कल्याणको लागि चाहिँ हामीले समय व्यतीत गर्नु पर्यो होइन सर?
एकदम एकदम।
हस्, धन्यवाद हजुरको समय र संवादको लागि। धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि हामीलाई यो समयले नेटो काटिसकेको छ। पछि पछिका श्रृङ्खलाहरूमा पनि हामी यस्तै खालको कुराकानीलाई जोड्ने नै छौँ। यहाँलाई पुनः एकपटक मैले धन्यवाद दिन चाहन्छु।
Thank you राजनजी, राजनजीलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you. आज हामीसँग हुनुहुन्थ्यो महानगर वडा नम्बर 7 का वडाध्यक्ष, त्यसै गरी लायन्स डिस्ट्रिक्ट 325H का district governor lion Bimal Kumar Hoda PMJF sir हुनुहुन्थ्यो। उहाँसँग हामीले विभिन्न यो लायनिजमका बारेमा मात्र होइन, विशेष गरी महानगर वडा नम्बर 7 मा भइरहेका विकासका कुराहरू र अझै त्यसलाई कसरी परिवर्तन ल्याउन सकिन्छ, अझै जनतालाई कसरी खुसी बनाउन सकिन्छ भन्ने कुराहरूमा पनि हामीले चाहिँ यो सटिकमा छलफल गऱ्यौँ। र यसै गरी हामीले चाहिँ हरेक हप्ता चाहिँ नयाँ नयाँ अतिथिलाई ल्याएर विशेष गरी उहाँहरूको व्यक्तिगत जीवनका सफलताका कुराहरू होइन, त्यस्तै व्यावसायिक कुराहरू र लायनिजमका यात्राको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र यसै गरी यो चाहिँ कार्यक्रमलाई यहाँले जुन माया हौसला दिनुभएको छ, यसै गरी माया र हौसला सुझाव सल्लाहको पनि अपेक्षा गर्दै हरेक हप्ता शुक्रबार 6:30 बजे योहो टेलिभिजनमा यस we can कार्यक्रम हेर्न नभुल्नुहोला। र अर्को हप्ता फेरि यही समयमा नयाँ अतिथिको साथ उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। हस्, thank you. हेर्दै गर्नुहोला योहो टिभी HD। धन्यवाद।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।